अचानक आगलागी भएर आउँछ, हामी सबै लागेर चाहिँ अहिले आगलागी निभाउने काम गरिरहेका छौँ।
3 मिटरसम्मको फायर लाइन खोल्ने हो कि भन्ने हामीहरूको योजना छ।
हामीले यो वन जोगाउनुपर्छ।
वन डढेलो नियन्त्रणमा फायर लाइन, नेपालीमा अग्निरेखा भनिन्छ, यसको धेरै नै महत्त्वपूर्ण छ।
यो मेरो पछाडि देखिरहनु भएको वन हो रोयनिया सामुदायिक वन। वनमा आगो लाग्नै नदिनका लागि के कस्ता सावधानीहरू अपनाउन सकिन्छ?
यस्तै हो, हामीले प्रत्येक वर्ष यस्तै अग्निरेखा लगायत अलिक पूर्व तयारी गर्नुपर्छ भन्ने योजनाहरू हामीले प्रत्येक वर्ष राखेका छौँ।
धुनाडा सामुदायिक वनको उपभोक्ता हो। यहाँ समूहबाट समितिले ल यो आफ्नो उपभोक्तालाई 20 जालछालाई अनिवार्य बोका उठाऊ है भन्यो भने त सजिलो भयो। गाई बस्तु पाल्ने नि, गाई बस्तुलाई उठाउँछ, खाल्टो खनेको खाल्टोमा अर्ग्यानिक मल पनि हुन्छ, उता सुरक्षित खेतीबाली भयो, मल भयो, वन सुरक्षित भयो, सबैमा फाइदा भयो नि।
गत वर्ष चाहिँ बढी गर्मी भएर अकस्मात आगलागी चाहिँ भएको थियो। त्यतिखेर हामीहरूले के अरे त्यहाँको उपभोक्ता सबै जम्मा भएर हामीहरूले आगोलाई चाहिँ नियन्त्रण गरेका थियौँ भने अहिले चाहिँ हामीहरूले त्यो जोखिमबाट बच्नको लागि एउटा त्यो बस्तीदेखि माथि त्यो वनको क र ख खण्डमा हामीहरूले फायर लाइन खुलाउने भन्ने तयारीमा छौँ।
वन डढेलो नियन्त्रणमा फायर लाइन, नेपालीमा अग्निरेखा भनिन्छ, यसको धेरै नै महत्त्वपूर्ण छ। अब केही कदम गरेर आगो लागिहाल्यो, वन डढेलो लागिहाल्यो वनमा भनेपछि यसले चाहिँ आइरहेको लागिरहेको आगोलाई यसलाई अर्को प्लट अथवा अर्को वन क्षेत्रमा जानबाट रोक्दछ। यसले चाहिँ सम्बन्ध विच्छेदको काम गर्छ यसले। तर यसको महत्त्वपूर्ण कुरा के छ भने बनाइएको फायर लाइनलाई आग लागि हुनुभन्दा अगाडि वन क्षेत्रमा वन डढेलो जुन सिजन सुरु हुन्छ फागुन चैत, त्योभन्दा अगाडि यसमा भएका जुन चाहिँ सुक्खा पत्कर पातहरू सबै छन् यसलाई सरसफाइ गरेर यसलाई चाहिँ आग लागि यो आफैमा पनि आग लागेको स्रोत नहुने हिसाबले यसलाई चाहिँ क्लिनिङ गर्नुपर्छ। त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। यो यसको चाहिँ अलि तराईतिरको वन क्षेत्र जहाँ चाहिँ अलि ठुलो वन क्षेत्र छ त्यहाँ चाहिँ 5 मिटरसम्म बनाइन्छ भने हिमाली क्षेत्रहरूमा अब त्यहाँ चाहिँ वन क्षेत्रमा 3 मिटरसम्मको बनाउने परम्परा छ।
गर्मी सुरु हुन अगाडि नै यो केही छिटफुट चाहिँ आगो लागि घटना सुरु भइसकेको छ। हामीले आगो लागिसकेपछि धेरै केही गर्न सक्दैनौँ। हामीले पूर्व तयारी जे गर्ने हो पूर्व तयारीमै गर्ने हो। गाउँपालिका स्तरमा, सब डिभिजन स्तरमा, वडा स्तरमा तपाईँको पूर्व तयारी कामहरू चाहिँ भइरहेका छ। त्यस अन्तर्गत विभिन्न कामहरू भइरहेका छन्। जस्तो चाहिँ यहीँ देखिहाल्नुभयो, यहाँ चाहिँ त्यो पुरानो अग्निरेखालाई सफा गर्ने कामहरू भइरहेको छ भनेदेखि चाहिँ सबै ठाउँहरूमा खास गरेर चाहिँ यो चाहिँ फायर ट्रायङ्गल भन्छ। आगो लाग्नलाई तिनवटा तत्त्वको महत्त्वपूर्ण संयोजन चाहिन्छ। एउटा चाहिँ आगो, त्यसपछि दोस्रो जल्ने वस्तु, तेस्रो चाहिँ हावा अथवा अक्सिजन। यो हामीले हावालाई रोक्न सक्दैनौँ। हामीले आगो पनि कहाँबाट आउँछ भनेर थाहा हुन सक्छ, नहुन सक्छ, तर हाम्रो चाहिँ ग्रिपमा, हाम्रो चाहिँ कन्ट्रोलमा हुने भनेको जल्ने वस्तुहरूलाई चाहिँ यो जोखिम क्षेत्रबाट हटाउने। आगोले चाहिँ जल्ने वस्तु नपायो भनेपछि हाम्रो गाउँघरसम्म आउन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ हामीले के भने जल्ने वस्तुहरू पात पतिङ्गर, स्याउला सोत्तर तपाईँको चाहिँ हटाउने, जुन जुन के अरे जङ्गल भएर चाहिँ जाने सडकहरू, सडक नालाहरूमा चाहिँ के छ भनेदेखि हो नजिकको चाहिँ तपाईँको पात पतिङ्गरहरू जम्मा नालामा जम्मा गर्ने, नालामा जम्मा गरेर चाहिँ सुरक्षित नियन्त्रित रूपमा चाहिँ बिहानको पख 9 बजेभन्दा अगाडि नै तपाईँको मान्छे बसेर नियन्त्रित रूपमा चाहिँ जलाइदिने र चाहिँ जलिसकेपछि जले जलेन भने पूर्ण रूपमा निभाएर मात्रै जाने, अथवा चाहिँ पात पतिङ्गरलाई चाहिँ त्यसो गर्न सकिँदैन भने पनि अझ सदुपयोग के गर्ने भन्दाखेरि यसरी वन जङ्गलको पात पतिङ्गरलाई चाहिँ जम्मा गरेर चाहिँ हामीले चाहिँ लाने र वस्तुलाई चाहिँ दिने र कम्पोस्ट मल बनाउने अथवा चाहिँ त्यसलाई चाहिँ प्लास्टिकले पुरेर खाल्टो खनेर चाहिँ छोपेर मल बनाउने र अर्ग्यानिक उत्पादन गर्ने। यसो गऱ्यौँ भनेदेखि चाहिँ वन जङ्गलमा भएको पात पतिङ्गर समयमा हटायौँ भनेपछि चाहिँ त्यसले आगो जल्ने वस्तु पाउँदैन र आगो लागि हुँदैन। त्यो अभियान हामी चलाइरहेका छौँ। हामीले चाहिँ अहिले माघ र फागुनको अवधिमा चाहिँ तपाईँको जोखिम क्षेत्रबाट जल्ने वस्तुहरू हटाउनुहोस् र आगो लागि जोखिम न्यूनीकरण गर्नुहोस्। आगो लागिसकेपछि धेरै गर्न सक्दैनौँ, आगो लाग्नु अगाडि नै जल्ने वस्तु हटाउनुहोस् र चाहिँ आगो लाग्ने वस्तुहरूलाई सुरक्षित राख्नुहोस्, आगोलाई हेलचाइ नगर्नुहोस् भनेर हामीले अभियान चलाइरहेका छौँ।
हाम्रो वडामा धेरै वनहरू छन् र आगलागी पनि एकदमै प्रत्येक वर्ष धेरै आगलागी हुन्छ, धेरै धनजनको क्षति हुन्छ। त्यसले गर्दाखेरि हामी अब यसलाई कन्ट्रोल गर्नको लागि मान्छेमा जनचेतना नभएसम्म हामीले चाहिँ वनलाई चाहिँ धनजन र वनको चाहिँ जोगाउन चाहिँ गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हामीले सम्पूर्ण उपभोक्ताहरूलाई यो जनचेतना चाहिँ फैलाउन एकदमै जरुरी छ। हामीले सबै मिडियाबाट, रेडियोबाट अनि केही कार्यक्रम गरेर हामीले चाहिँ जनचेतना फैलायौँ भने बल्ल चाहिँ आगलागीबाट बचाउन सकिन्छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।